राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले देश बनाउनका लागि आफू राजनीतिमा होमिएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै अध्यक्ष लामिछानेले देश बनाउनका लागि आफूहरू तयार भएर मैदानमा आएको बताउनु भएको हो।
तपाईहरूको आवाज नदबियोस्, तपाईहरूको आवाज कम नहोस्। मलाई विश्वास छ यो मैदानमा म शिरमा कफन बाँधेर आएको छु, आफ्ना सबै कुराहरूलाई छोडेर म यहाँ आएको छु। मलाई विश्वास छ यो आवाज मैले बोल्न नसक्दा पनि इसारा नै काफी हुनेछ। यो आँखाको इसारा, यो आँखाको भाका त्यो आँखाले बुझोस्, यसपटक घन्टी बजाउन सकियोस् र यसपटक बजेको घन्टीले नेपालमा, नेपाली राजनीतिमा एउटा नयाँ इतिहास रचना गर्न सकोस्, त्यस्तो इतिहास रच्न सकोस् जहाँ आफ्ना भगवान जस्ता बाबालाई छोडेर छोराछोरी विदेशमा श्रम गर्न जान नपरोस्, आफ्ना तामाका मुना जस्ता माया लाग्दा कलिला छोराछोरीहरूलाई रुवाउँदै सुटकेस बुढाउँदै रातो टिका र माला लाएर विदेश जान नपरोस्। हामी
लामिछानेले ठूला भनिएका पार्टीहरूले अब आउँदो मङ्सिर 4 गतेको चुनावमा जनतासँग भोट माग्ने कुनै नैतिकता नभएको बताउनु भएको छ। नेपाली मतदाता मासु भातमा बिक्छन् भन्ने आरोप लाग्ने गरेकाले यसलाई यसपटक तोड्नुपर्ने बताउनुभयो।
जति पनि समस्याहरू मैले यो 5-6 वर्षमा सुनेको छु ती समस्याहरूमध्ये एउटा पनि त्यस्तो समस्या छैन, एउटा पनि त्यस्तो समस्या छैन जसलाई समाधान गर्न नसकियोस्। तर आँट र साहस भएका मान्छे हुने बित्तिकै ती सबै समाधान हुन्छन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह लिएर जितेर गएका मानिसहरूले कुनै किसिमको भ्रष्टाचारमा संलग्न भयो भने त्यहाँ अरूले गरेछ भनेर म पन्छिन्न, त्यो सबैको जिम्मेवारी म लिन्छु, मेरो जिम्मेवारी हो। हामीले सरकार, संसद र पार्टीलाई 3 ठाउँमा विभाजन गरेका छौँ। हामी यसलाई मिश्रित गर्दैनौँ। संसद हेर्नेले संसद हेरोस्, कानुन बनाओस्, पार्टी हेर्नेले पार्टीमा आफ्नो काम गरोस्, सरकार चलाउनेले सरकार चलाओस्। 10-12 जना भन्दा बढी मन्त्री पाल्न यो देशले सक्दैन। हामी गरेर देखाइदिन्छौँ।
24 घण्टा नागरिकको समस्या सुन्ने संयन्त्र वातावरण बनाउने अध्यक्ष लामिछानेले बताउनुभयो। उहाँले भ्रष्टाचारीको फाइल हेर्न नमिल्ने न्यायालयको के काम भन्दै जनताको असली शासन व्यवस्था आफूहरूले ल्याउने बताउनुभयो। लामिछानेले विदेशमा रहेका नेपालीहरूलाई समेत भोट हाल्ने अधिकार दिनुपर्ने बताउनुभयो। सञ्चार क्षेत्रमा रहनुभएका लामिछानेले पश्चिम नेपालमा संगठन विस्तारका लागि आउनुभएको हो।